यहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई सँग भेट्नुभयो यो आन्दोलनको एउटा उत्कर्षमा पुगिसकेपछि, र त्यो बेलामा यहाँसँग राष्ट्रपतिसँग भेट हुँदाखेरि यहाँले के सल्लाह उहाँलाई दिनुभयो र यो अगाडिको बाटो तय भयो?
त्यो वास्तवमा त्यसबेला अब त भन्न मिल्छ होला, किनभने सबै कुरो सार्वजनिक भइसकेको छ। त त्यसबेला अलिकति कठिन परिस्थिति थियो र सेनाले सुरक्षा दिइरहेको सम्पूर्ण देशलाई त्यस्तो परिस्थिति थियो। त उहाँको अब प्रधानमन्त्रीले राजीनामा दिनुभयो र जसले उहाँको राजीनामा मागिरहेको थियो उनीहरू प्रतिनिधि सभाभित्रबाट होइन बाहिरबाट सरकार निर्माणको कुरा गरिरहेका थिए र सम्भवतः शान्ति स्थापनाका लागि त्यही नै सही दृष्टिकोण हो भन्ने नेपाली सेनाको पनि चाहिँ दृष्टिकोण रहेको हुन सक्छ।
हजुर।
त त्यस्तो कठिन अवस्थामा अनि राष्ट्रपतिको चाहिँ एउटा प्रश्न के थियो भने हामी सरकार निर्माण कसरी गर्न सक्छौँ भन्ने। त्यो सरकार निर्माण अब हामी कहाँ जहिले पनि जुन संविधान मुलुकमा आयो, चाहे त्यो चाहिँ के भन्दाखेरि पद्म शमशेरको 2004 सालको संविधान होस् या त्यसपछिका जुनसुकै संविधानहरू हुन्, यो संविधान आइसकेपछि त्यही संविधानमा टेकेर त्यसैका आधारमा नयाँ परिवर्तनपट्टि जाउँ भन्ने मानसिकता एकदमै कम भयो। त्यो कहिलेको कहिलेको एउटा न एउटा जिम्मेवार पक्षले त्यो संविधानलाई चाहिँ प्रयोग चाहिँ गर्ने, तर त्यसलाई छाडी हिँड्ने बानी लाग्यो। त्यसैले सङ्गठित एउटा संवैधानिक विकास हामी कहाँ हुन सकेन। जस्तो पद्म शमशेरकै संविधानमा पनि उनी प्रतिबद्ध थिए, तर संविधान ल्यायो भनेर भन्छन् भन्ने डरले प्रवास गए भागेर। त्यसपछि हामी देख्दछौँ जो मोहन शमशेर चाहिँ प्रधानमन्त्री भए, उनलाई लाग्यो यही संविधानमा टेकेर गर्न सकिन्थ्यो, तर उनले संविधान खारेज भयो पनि भनेनन्, तर त्यसलाई कार्यान्वयन पनि गरेनन्।
गर्ने त्यो जुन चाहिँ वैधानिक कानुन 2004बाट।
हो त हामी कहाँ हरेक पल्ट त्यही भएको छ। आज हामीसँग चाहिँ सातौँ संविधान छ र अहिले पनि के भयो भने जुन आन्दोलनकारीहरू छन् उनीहरूले भन्न सकेनन् कि ठिकै छ प्रतिनिधि सभाबाटै सरकार बनोस्, तर प्रतिनिधि सभाको चाहिँ कुन सदस्यले सरकार बनाउने त्यो चाहिँ हामी छनौट गर्छौँ।
हजुर।
वास्तवमा राष्ट्रपतिसँग दुईटा विकल्प थिए कि एउटा त प्रतिनिधि सभाभित्रैबाट चाहिँ गर्नु पर्यो, ठिकै छ ठुला पार्टीहरूका सिनियर लिडरहरू स्वीकार्य भएनन्, तर तिनै पार्टीका दोस्रो जेनेरेसनका लिडरहरू पनि थिए या ती पार्टी बाहेकका पनि थिए। अब सङ्कट परेको बेलामा सबैले सहयोग पनि गर्थे होलान्। त एउटा वैधानिक सरकारकै बारेमा गर्न सक्ने अवस्था थिएन। राष्ट्रपतिको अब उहाँको ब्रिफिङ र हामीले जे देख्यौँ त्यसबाट पनि प्रष्ट हुन्थ्यो कि त्यो बाटो जान सक्ने अवस्था छैन, किनभने यो आन्दोलन उत्कर्षमा थियो र जथाभावी भइरहेको परिस्थिति थियो। त अनि दोस्रो विकल्प भनेको त यही नै हो कि संविधान मान्छु, यसलाई कार्यान्वयन गर्छु भन्ने, तर किनारबाट आएको सरकार हुन गयो त्यही नै। त त्यो दुईटाका बारेमा सल्लाह गरेको। अब भाषा त्यसको चाहिँ एउटा दृष्टिकोण त सबै मिल्यो, तर मूल प्रश्न त के हो भने हामीले संविधान छाडेकै हो। त त्यस्तो नभएको भए झन् राम्रो हुन्थ्यो। त हुन गएको छ, तर हुन जानुमा पनि कारणहरू छन्, किनभने यो आन्दोलन पनि जुन रूपमा भयो त्यो चाहिँ देखिरहेको थियो यो हुँदैछ, तर कसैले वार्ताका लागि बोलाएन, कसैले भनेन आउनुहोस् कुरा गरौँ, तपाईँको माग के हो भनेर। त के हो भने हामी शासकहरूले पनि त्यो शासितलाई हेर्ने दृष्टिकोण प्रष्ट नभएका कारणले गर्दा अब यत्रो क्षति पनि हुन पुग्यो। अब तर राष्ट्रपति चाहिँ हामी संविधान सम्मत सकेसम्म राम्रो होस् भन्ने नै उहाँको चेतना देखिन्थ्यो, तर अब प्रेसर धेरै थियो, आर्मीले सुरक्षा दिइरहेको थियो, राजनैतिक दलका नेताहरू सबै चाहिँ आर्मीको संरक्षणमा थिए, सुरक्षा भन्ने हाम्रो सिभिल मेसिनरी केही पनि थिएन र प्रहरी सडकबाट बेपत्ता भइसकेको थियो, इभन ट्राफिक पुलिस पनि थिएन। त त्यस्तो अवस्थामा अनि संविधानका लागि यतिको चाहिँ डिपार्चर ठिकै हुन्छ होला भनेर सोचिएको जस्तो लाग्दछ मलाई।
संसद विघटन चाहिँ गर्नुहुन्न भन्न सक्ने अवस्था थिएन।
हो, त्यो चाहिँ अब माग गर्नेले संसद विघटन सहितको भनेर माग गर्यो, अनि यतातिर मलजल गर्नेले पनि त्यसैलाई मलजल गरे। अब संसद विघटनमा भविष्य देख्नेहरू पनि नेपालको राजनीतिक वृत्तमा रहेछन् र उनीहरूले त्यो संसद चाहिँ राख्नु हुँदैन भने, तर त्यति हुँदाहुँदै पनि फेरि यदि प्रधानमन्त्री बाहिरको हुने हो भने अनि भित्रको प्रतिनिधि सभा चाहिँ चाहिँदैन, त्यो चाहिँ लजिकल ग्राउन्ड्समा चाहिँदैन, किनभने संसदभित्रको प्रधानमन्त्री हुँदाखेरि त त्यो प्रतिनिधि सभाले विघटन गर्नु पर्दैन थियो।
त्यो विघटन गर्नै पर्दैन थियो।
र प्रतिनिधि सभा चाहिएको किन हो भने सरकार निर्माण गर्ने, निर्माण गरिएको सरकारलाई चाहिँ जवाबदेहिता माग गर्ने, उसले ल्याएको कानुनलाई छलफल गर्ने, उसले ल्याएको बजेटलाई निकास दिने, अनि सम्पूर्ण महाभियोग लगायत सम्पूर्ण प्रक्रियाहरूमा चाहिँ प्रधानमन्त्रीको जवाबदेहिता पनि खोज्ने र प्रधानमन्त्रीले पनि आफ्नो पार्टीको जुन एउटा हैसियत छ त्यो हैसियतलाई प्रयोग गर्ने अनि प्रतिस्पर्धात्मक एउटा सन्तुलनका आधारमा देश चलाउने। अब तर अब प्रधानमन्त्री बाहिरको भएपछि हु केयर्स, भित्र जोसुकै भए पनि मतलब भएन, किनभने बाहिरको प्रधानमन्त्रीलाई न विश्वासको मत लिनु पर्यो, न अविश्वासको मतले हटाउन पाइने भयो, न उसलाई बजेटका लागि त्यो सभा चाहियो, उसले त अध्यादेशबाट पनि ल्याउन सक्दछ। अब अहिले त त्यो पनि परिस्थिति छैन। त यो सबै कुराले गर्दाखेरि प्रतिनिधि सभा यसै पनि चाहिने होइन। र मलाई लाग्दछ त्यो राम्रो यदि जेनजी पुस्तालाई कि तपाईँहरूले भित्रबाट पनि आफ्नो माग पुरा गराउन सक्नुहुन्छ भन्ने यदि त्यस्तो किसिमको फिडब्याक दिएको भए, कोही भरपर्दो मान्छेहरूले चाहिँ गाइड गरेको भए हुनसक्छ उनीहरूले मान्ने पनि थियो होला। तर अब हामी कहाँ त्यो विधिसम्मत भन्दा पनि उचाल्ने मान्छे धेरै हुन्छन्। फेरि उनीहरूको सोचाइ पनि के थियो भने चेन्जका लागि पहिले पनि जुन कुरो 5-5 पल्ट 6-6 पल्ट भएको छ नेपालको इतिहासमा, सातौँ पल्ट हुन्छ नि, के बिग्रो त भन्दाखेरि तपाईँले लजिकल ग्राउन्ड्स त देख्नुहुन्छ। समस्या त्यस्तो थियो।
यहाँ आफैले पनि विघटन गरे हुन्छ भनेर भनिदिनु भयो।
विघटन यदि अब मेरो एप्रोच चाहिँ के हो भने प्रतिनिधि सभाबाटै गरौँ, जे जे गर्ने हो त यसलाई कायम राख्यो भने संविधान चाहिँ सुरक्षित हुन्छ, बाँकी सुधारको कुराहरू त हामी गर्दै जाउँला, त्यो गर्न सकिन्छ भन्ने थियो।
कुरो मिल्छ भने भन्ने थियो।
तर अब बाहिरकै गर्ने हो भने त यदि बाहिरको गर्ने हो भने प्रतिनिधि सभा र प्रधानमन्त्री बिचको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध व्यवस्थित हुन सक्दैन।